आफ्नो सफा गरिएको गाडी एक दिनको लागि यदि तपाईले बिना ढाकेर बाहिर राखिदिनु भयो भने त्यसमा यति धेरै धुलो टाँसिन्छ कि जसरी तपाईले वर्षौंदेखि त्यस गाडीलाई सफा गर्नुभएको छैन। तर नेपालमा यति धेरै धुलो आखिर कहाँबाट आउँछ त? यसै चिजको बारेमा आज हामी जान्नेछौँ। नेपालमा धुलोको मात्रा एकदमै धेरै हुनु पछाडि कैयौँ कारण छन्, तर 90% भन्दा बढी यसको पछाडिको जिम्मेवार रहेको छ हाम्रो क्लाइमेट। र यसभित्र हाम्रो देशभित्रको इन्टरनल क्लाइमेट पनि हो र बाहिरी देशहरूको क्लाइमेटले पनि हाम्रो देशको भित्रको धुलोलाई इफेक्ट गर्दछ। सबैभन्दा पहिला जानौँ इन्टरनल क्लाइमेटको बारेमा। साथीहरू, मोनसुन या वर्षाको सिजन कैयौँ धेरै साउथ इस्टर्न र साउथ एसियाको ल्याटिट्युडमा बसेको देशहरू नै फिनोमिना रहेको छ। यानि कि साउथ इस्ट एसिया र हाम्रो ल्याटिट्युडमा बसेको केही देशहरूलाई छोड्ने हो भने त्यसबाहेक बाँकी पुरै विश्वमा तपाईँले प्रपर रिलिज सिजन जस्तो केही पनि पाउनु हुँदैन। त्यहाँ पनि वर्षा हुन्छ, तर वर्षमा कुनै स्पेसिफिक महिनामा लगातार वर्षा हाम्रो यहाँ हुन्छ, त्यसरी ती देशहरूमा भने हुँदैन। त्यहाँ सानो सानो झरी, ऱ्यान्डमली नर्मल वर्षा तपाईँले देख्नुहुनेछ पुरै सालभरि। जसरी तपाईँहरूलाई थाहा नै छ कि नेपालमा जुनदेखि लिएर सेप्टेम्बर या अक्टोबरको महिनासम्म पनि कन्टिन्युसली प्रपर रेनी सिजन हुने गर्छ र यसको पछाडिको कारण हो हाम्रो यहाँ आउने मनसुन क्लाउड, जुन बे अफ बङ्गाल र कहिलेकाहीँ अरेबियन सी, इन्डियन ओसियन दुवैबाट नेपालमा आउँछ र साथै हिमालयजका कारण कैयौँ पटक रेस्ट्रिक्ट हुन्छ र ठुलो मात्रामा नेपालमा 4 देखि 5 महिनाको लागि प्रपर वर्षाको सिजन रहन्छ। यस सिजनका कारण नेपालमा इफेक्ट यस्तो हुन्छ कि पुराका पुरै हाम्रो इकोलोजिकल फुटप्रिन्ट्स वर्षमा दुई पटक ड्रास्टिकली चेन्ज हुने गर्छ। तपाईँहरू सबैलाई थाहा छ कि सुक्खा रहेको जमिनहरू झरीका कारण हरियै हुन्छन्, त्यहाँ ठुला ठुला रुख बिरुवाहरू उम्रिन्छन्। तर एट the same time जब मनसुनको सिजन खत्तम हुन्छ त त्यो फेरि ड्राई हुन थाल्छ, जमिन सुक्खा हुन थाल्छ एगेन। यही साइकल पछिल्लो हजारौँ वर्षदेखि रिपिट भइरहेको छ। यस कारणले हाम्रो देशको माटो अति नै लुज हुन थाल्छ, किनकि जब हरेक वर्ष यस्तो खाले रुख उम्रिन्छन्, जमिनलाई तिनीहरूले गिलो बनाउँछन्, चट्टानहरूको भित्र क्र्याक पैदा गराउँछन्। सो त्यसबाट माटो र धुलो प्रड्युस हुन्छ र जब ती वर्षाको सिजन पछि सुक्न थाल्छन्, तिनीहरूको भित्र नरमता र ह्युमिडिटी कम हुन थाल्छ, मोइस्चर कम हुन थाल्छ, तब त्यो लुज माटो या डस्ट बन्न थाल्दछ। रेनी सिजन सकिसके पछाडि जब इस्टर्ली र वेस्टर्ली विन्ड्स देशको भित्र इन्टरनल सुरु हुन थाल्छ त त्यस समयमा यही डस्ट एटमोस्फियरमा उड्न थाल्छ र अलग अलग ठाउँमा सेटल हुने गर्छ, किनकि कैयौँ धेरै बाहिरी क्षेत्रको भित्र यस्तो खाले फिनोमिना एक्जिस्ट नै गर्दैन। त्यहाँ कहीँ न कहीँ क्लाइमेट एटलिस्ट गर्मी खाले साइडमा अति माथिसम्म पुग्दैन। सो त्यहाँको माटोको भित्रको मोइस्चर कन्टेन्ट वर्षभरि नै मेन्टेन रहने गर्छ। यदि तपाईँ कहीँ कतै पनि त्यहाँ गएर एउटा सानो खाल्टो खन्नुभयो भने त्यहाँ तपाईँले अलिकति भए पनि नरमता र गिलोपन भेटाउनु नै हुनेछ। तर नेपालमा वर्षाको समयमा माटो पुरै रूपमा हिलो हुन्छ भने गर्मीको समयमा पुरै रूपमा सुक्खा पाउडरको रूपमा जस्तै माटो सुक्खा हुन थाल्छ। अब यो भयो डस्ट प्रड्युस कसरी हुन्छ। अब कुरा गरौँ अरू केही फ्याक्टर्सको बारेमा जसले गर्दा यसरी फैलिन्छ। किनकि हाम्रो यहाँ नर्दर्न साइडमा हिमालय रहेको छ र साउदर्न र सेन्ट्रल ठाउँमा पनि काइन्ड अफ गर्मी ठाउँ जस्तै रहेको छ केही ठाउँलाई छोडेर, जसले बिनासक काम गरिरहेको छ पुरै सेन्ट्रल र नर्दर्न भागमा हावालाई रिडाइरेक्ट गर्नको लागि। सो मनसुन सिजन पश्चात यी सबै धुलो लुज भएर बसेका थिए, ती सबै उडेर देशको अलग अलग भागमा सेटल हुन सुरु हुन थाल्छन्। तर यो पनि पुराका पुरै धुलोको जिम्मेवार चाहिँ होइन। र अब हामी अगाडि बढ्छौँ हाम्रो एक्सटर्नल क्लाइमेटको फ्याक्टरतर्फ। साथीहरू, हजारौँ या लाखौँ वर्षदेखि हरेक वर्ष अप्रिल मेको महिनामा अरेबियन डेजर्टबाट इन्डिया हुँदै हाम्रो देशको भित्र धुलो आइपुग्छ। यो एक नेचुरल फिनोमिना रहेको छ, जहाँ स्ट्रङ समर विन्ड्सको कारण अरेबिक देशहरूको भित्र जुन मरुभूमिको धुलो हुन्छ अर्थात् स्यान्डस्टर्म, त्यो इन्डिया हुँदै हाम्रो देशमा इन्टर हुन्छ। त्यसका साथै भारतको राजस्थानतिरबाट आएको मरुभूमिको धुलो पनि नेपालको साउदर्न र सेन्ट्रल भागमा पनि प्रवेश गर्छ र यो लामो समयदेखि हुँदै आइरहेको छ। र वर्षौँ वर्षौँदेखि हाम्रो देशको भित्र यो फुरफुरे माटो रहेको छ जुन हावामा एकदम इजिली उड्न सक्छ, त्यसको मात्रा दिनानुदिन बढ्दै गइरहेको छ। साथै अर्को एउटा माटो रहेको छ जसको म्याक्सिमम पोर्सन यति पनि हल्का हुँदैन कि हल्का हावाले पनि उडुन्। त्यसैले यो दुई चिज मिलेर हाम्रो देशलाई एक्स्ट्रा टेस्टी बनाइरहेको छ। यसबाहेक पनि कुरा गर्नुपर्दा स्पेसली उर्बान एरिया जस्तै कि काठमाडौँ, पोखरा लगायत भित्री तराईका उर्बान एरिया जस्तै भरतपुर, हेटौँडा, विराटनगर, धनगढी, बुटवल साथै वीरगन्जमा धुलोको मात्रा धेरै किन छ त? हामी त्यहाँको कैयौँ चिजहरूलाई जिम्मेवार ठहराउन सक्छौँ। पहिलो कुरा, कन्स्ट्रक्सन एक्टिभिटिजमा ठिकसँग रेस्ट्रिक्सन नहुनु।
धुलोको कन्ट्रोलमाथि ध्यान नराख्नु, यी कुरा पनि एकदम ठुलो कन्ट्रिब्युटर बन्दछन्। पोलुसन, जसकारण ब्ल्याक डस्ट कैयौँ मात्रामा यी सहरहरूमा फैलिन्छन्। साँगुरो सडक हुनु, पुरानो भेहिकल पनि स्टिल युज हुनु लगायत अरू थुप्रै फ्याक्टर्सले नेपाललाई अझै डस्टी बनाइरहेको छ। यी कुराहरूको सोलुसन भनेको सक्दो सुक्खा ठाउँहरूलाई ग्रिनरी बनाउनमा जोड दिने लगायत जुन जुन ठाउँमा पानीको स्रोतको कमी छ त्यहाँ पानीको व्यवस्थित गराउने। भन्दामा यी कुराहरू गर्न गाह्रो छ, तर सकिँदैन भन्न पनि हुँदैन। आशा गर्छु तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो। राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हामी मिल्ने नै छौँ नेक्स्ट भिडियोमा। Till then bye bye, take care.